यो चाहिँ मेरो छोरीहरूलाई, छोरीहरू सुन्नुहोस् है, धेरैजना छोरीको समस्या भनेको बिहा गरे न बुढोलाई राम्रोसँग बोल्न आउँछ मिठो होइन, न चाहिँ नि अरू आवश्यकताबाट चाहिँ नि पुरा गर्छ। यस्तो मान्छेसँग बसिराख्नु कि नराखौँ, जहिले पनि चाहिँ नि आफ्नो ख्याल गर, आफ्नो वजन घटाऊ, समयमा सुत, कतै घुम्न जाउँ, कतै अगाडि बढौँ भनेर भन्दाखेरि जहिले उसलाई चाहिँ नि घरमा मात्र फोन गरेर घरको मात्रै कुरा गर्नु छ, घरमा मात्रै कुरा गर्नु छ। घरकाले पनि कति बुझ्दैनन्। यहाँ जब सुत्ने बेला हुन्छ तब फोन आउन थाल्छ उताको काम सकिएपछि। अब कुरा नगरौँ नगर भनेर भन्ने कुरा पनि हुँदैन, आफ्नै बाबामा हुन्, गर्न नि पर्यो, तर आफ्नो ख्याल गर्दै गर्दैनन्। त्यही राति राम्रोसँग ननिदाएको भएर मोटाएको पनि छ, खाना राम्रो पनि खाँदैन। ल ठिकै छ, मिठो बोल्दैन भने पनि ठिकै छ, ल कमसेकम ओछ्यानमा भए पनि के आवश्यकता पुरा गर्दै पनि हुन्थ्यो, त्यो पनि गर्दैन। यसो मान्छेसँग बसिराख्ने नराख्ने भर्खर बिहा गरेको भन्नुहुन्छ के। छोरीहरूको समस्या अहिलेको कति धेरैको के, खालि चाहिँ नि ल एउटा कुरा के बुझ भने नि छोरीहरू, यो त छोराहरूलाई पनि हुन्छ होइन, मेरो छोराहरूलाई, सानो सानो छोराहरू, भाइ बहिनीहरू, छोरा छोरी सबैलाई भयो कि जो मान्छेले जब अर्को मान्छेलाई रिसाउँछ कि अर्को मान्छेलाई चाहिँ मैले फोन गर्ने बित्तिकै रिप्लाई गर्नुपर्छ, अर्को मान्छे भन्नाले उसको घरबाट होस्, दाजुभाइ दिदीबहिनी होस्, बाबाआमा होस् होइन, त्यो एट्याच छ नि, त्यो एट्याच हुनु त्यो स्वाभाविक हो, राम्रो पनि हो, तर एउटा हदसम्म के। जब तुरुन्तको तुरुन्तै फोन गरेर रिप्लाई गर्नुपर्छ अथवा रिप्लाई गरेन भने उताबाट पनि फोन गरेको गरे गर्छन्, अथवा नगर भनेको होइन, फेरि यो कुरा निकाल्ने बित्तिकै सबैलाई असह्य हुन्छ होइन। फोन गर, तर के कुरा बुझ भने तिमीले बिहा गरेको, तिमीले जिन्दगी बिताउँछु भनेर ल्याएको मान्छे भावनात्मक रूपमा कुन स्टेजमा छ उस जीवनको, उसलाई के कुराले चाहिँ नि उसलाई अप्रुभल छ नि अर्को मान्छेबाट चाहिँ नि सधैँ उनीहरूले मलाई माया गर्छन्, उनीहरूले मलाई देखे हुन्थ्यो, उनीहरूको मायाको सधैँ म काबिल भइराख्छको लागि मैले चाहिँ उनीहरूले फोन गर्ने बित्तिकै रिप्लाई गर्नुपर्छ, उनीहरूले माग्ने बित्तिकै पैसा दिनुपर्छ अथवा यो गर्नुपर्छ भनेर जहिले पनि त्यो अरू जहाँ जुन परिवारबाट आएको छ नि, केटीको पनि केटाको पनि के उनीहरूलाई मात्रै तल्लिन्छ भनौँ न, मेरो बाउ जस्तो यस्तो, मेरो दाइ यस्तो भनेर अब केटीहरूले पनि त्यही गरी गरी बिगारिरहेको हुन्छन् के यो सम्बन्धहरू होइन। आफ्नो बारेमा चाहिँ सोचेको हुँदैन, उनीहरूको आफ्नो आत्मविश्वास हुँदैन, अरू मान्छेमा उनीहरूको आत्मविश्वास भर परेको हुन्छ कि। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँले आफ्नो बुढा अथवा बुढी अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ भावनात्मक रूपमा उनीहरू कुन उमेरमा छन् होइन, उनीहरू होलान् 35 40 वर्ष, 50 वर्ष, 60 नै वर्ष होलान्, अथवा 20 वर्ष 22 वर्ष नै होलान्, तर भावनात्मक रूपमा चाहिँ उनीहरूको जन्मिएको उमेर हुर्किएको उमेर मात्र होइन कि भावनात्मक रूपमा चाहिँ उनीहरू कुन उमेरमा अड्किएर बसेका छन्। हामी यति उमेरमा पुग्यो भन्दैमा त्यति नै उमेरको हुँदैनौँ के, भावनात्मक रूपमा चाहिँ त्यही नै 15-16 वर्षमा लफियल भयो अथवा केही नराम्रो घटना घट्यो भने त्यही रूपमा नै त्यही कतै न कतै सानोदेखि नै सधैँ हेला गरेको छ, होच्याएको छ, अथवा त जेठो हो तैँले नगरेर हुन्छ भनेर इमोसनली त्यहाँ दबाएर राखिएको छ, हुन्छ नि, अगाडि बढ्न दिइएको छैन, चङ्गुलमा राखिराखिएको, चङ्गुलबाट बाहिर जान्छ कि भनेर त्यहाँ कन्ट्रोल युज भइरहेको छ। केटाले पनि केटीले पनि के बुझेका छैनन् भन्दाखेरि बिहा गर्ने आफ्नोलाई हो, सबभन्दा आफ्नोलाई हो, आफ्नो जीवन अगाडि बढाउनुपर्छ, मेरो स्वास्थ्य पनि मेरो आफ्नो हो है भनेर स्वामित्व पनि लिँदैनन् के। त्यहाँ मैले वजनको कुरा गरेको होइन कि आफ्नो जीवनशैलीमा स्वस्थकर हिँड्ने, सधैँ 10,000 स्टेप्स हिँड्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, खाना राम्रो खानु पर्यो होइन, राम्रो राम्रो मान्छेको सङ्गत गर्ने होइन, आफूलाई नराम्रो मान्छेलाई चाहिँ हटाउने, त्यो पनि पार्ट अफ परिपक्व हो नि। उनीहरू उमेरमा 35 वर्षका किन हुन् नहुन्, उनीहरू 15 वर्ष जस्तो बिहेभ गर्ने खालको के। र तपाईँले अब यो केटालाई अथवा केटीलाई चाहिँ नि यदि बाबुआमालाई फोन गरिराख्नुपर्छ, अरूलाई खुसी बनाइराख्नुपर्छ, अरूलाई खाना खान बोलाउनुपर्छ, ऊ एक्लै बस्न सक्दैन, सधैँ कोहीसँग कुरा गरिराख्नुपर्छ, तर अगाडि भएको मान्छेसँग चाहिँ छैन कि उसले कहिले पनि सिकेको छैन कि मेरो श्रीमती मेरो श्रीमान चाहिँ नि मेरो रेस्पोन्स, मेरो यो सम्बन्धमा चाहिँ मेरो आफूले पनि काम गर्नुपर्छ, यत्तिकै भइहाल्छ नि भनेको जस्तो हुँदैन कि काम गर्नुपर्छ भन्ने कुरा नै उनीहरूले सिकेका हुँदैनन्। तपाईँले होच्याउनु भयो, यस्तो पनि भएन त्यस्तो पनि भएन भनेर खसालिराख्नु भयो भने झन् तपाईँले पछाडि पछाडि धकेलिनुहुन्छ। उनीहरूको बाबुआमा र अथवा उनीहरूको हुर्किएको वातावरण तपाईँमा केही फरक परेन होइन। तपाईँले चाहिँ उसको जे स्ट्रेन्थ छ, कसैले खाना मिठो बनाउला, कसैले राम्रो होला केही कुरामा भनौँ न भने, अथवा केही कुरामा चाहिँ उसको स्ट्रेन्थलाई फोकस गरेर तपाईँले यो गरेर कति मनपर्छ मलाई, कति राम्रो गर्नुहुन्छ है, मलाई पनि सिकाइदिनु न भनेर यो मान्छेले कहिले पनि आफ्नो आत्मविश्वास उसँग हुँदै हुँदैन, म मायाको लायक छु नै उसलाई थाहा लाग्दैन, मलाई कसैले माया गर्दैन, अथवा घरबाट पनि त फिड भइरहेको हुन्छ कि ए तँलाई छोड्छ यसले, तँलाई कागजको लागि मात्र बिहा गरेको, तेरो पैसाको लागि बिहा गरेको, यसले छोड्ली है छोड्ली है भनेर त्यस्ता नराम्रा नराम्रा कुरामा मात्रै फिड भइरहेको हुन्छ। कति कुरामा आफूले पनि त्यो त अरूलाई के दोष दिनु, आफूले सेलेक्ट आउट गर्न सक्ने त्यो क्षमता नै भइसकेको हुँदैन। कहिले जहिले पनि डर, त्रास र धम्कीमा मात्रै हुन्छ कि मलाई कसैले छोडेर जान्छ कि भनेर। म चाहिँ तपाईँहरूलाई परिवारले दुःख दियो भनेर परिवारको नाममा चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई छोड्ने काम चाहिँ त्यो नगर्नु होला। सकभर एकअर्काको दुःख सुखमा साथ दिने भनेर आएको छ, उसलाई ग्रो गराउनको लागि उसले तपाईँलाई आफूलाई पनि ग्रो गराउँछ नि, ग्रो गराउनको लागि हेल्प गराउनु के। म कति छोरीहरू लेख्नुहुन्छ यो पनि छैन त्यो पनि छैन भनेर, तपाईँ नराम्रो कुरा खोज्दै जानुभयो भने त सबै कुरा नराम्रो लाग्छ कि। त्यो मान्छेमा राम्रो के छ र त्यसलाई कसरी अझ राम्रो राम्रोतिर लाने त भनेर एउटा काँचो माटोलाई हुर्काउने जस्तो हो कि। त्यो सँगसँगै आफूलाई पनि आफू हुर्काउनु पर्छ कि। हामीले पनि आफूले आफ्नोमा काम गर्न छोडेर अर्को मान्छेले फिक्स भयो भने, अर्को मान्छे राम्रो भयो भने सबै कुरा ठिक हुन्छ भनेर आफ्नोमा काम गर्दैनौँ कि। यसमा चाहिँ म सकभर अब जो मान्छे पनि उस्तै हुन्छ हेर्नु, राम्रो नराम्रो सबैमा हुन्छ, रिलेटिभ टर्म हो। केलाई चाहिँ कसरी राम्रोमा फोकस गरेर अगाडि बढाउने भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। म चाहिँ आज पनि डिभोर्स, भोलि पनि डिभोर्स, छोड्छु, योभन्दा राम्रो अप्सन यो त नि, त्योभन्दा पनि हेर कति पो टाइम भइन्छ र हामी यहाँ संसारमा कुटपिट छ, एकदमै नराम्रो छ, एकदमै तपाईँ अगाडि बढ्नै दिएको छैन, चलो एकदमै त्यो मा छ भने फरक कुरा हो। तर यदि ठिकै छ परिवारले गर्दा भनेर परिवारसँग सेपरेट आउट गर्नुपर्छ कि इमोसनली। उसको परिवारसँग उसले डिल गर्छ, जेसुकै गरोस्, नराम्रो केही नभन्ने, तपाईँको इच्छा कुरा हो। उसको राम्रो कुरामा त आउन, कामबाट फर्केर आएपछि ल जाउँ न हिँड्न जाऊँ, मलाई कस्तो एक्लै हिँड्न अल्छी लाग्छ कि, जाऊँ न हिँड्न जाँदाखेरि दुईजना गयो भने सँगै रमाइलो हुन्छ कि, सँगै टाइम बितेकै थाहा हुँदैन कि भन्ने, खाना बनाउनेदेखि लिएर सानो सानो कुरामा इन्गेज गराउने कि। अब शारीरिक रूपमा यो गर्न जाऊँ त्यो गर्न जाऊँ भनेर तपाईँले नराम्रो कुरा खोट लाउनु भयो भने उसले त्यो खोट मात्रै हुन्छ, कस्तो किरा है। त्यही त, त्यसमा चाहिँ याद गर्नु न है। तपाईँहरूको पनि केही आइडिया छ भने लेख्नु, सकभर छोडिहाल्छु भनेर भन्नुभन्दा पनि